हेलो गाइजहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो कोपी काट्ने दिन छ। मौसम चाहिँ खराब छ, पानी आउन आँटिराखेको छ, अलिअलि सिमसिम पानी पनि पर्दैछ। अनि हाम्रो चाहिँ खेतालाहरू पनि छ। अनि यसपालिको कोपी चाहिँ अलिक अर्ग्यानिक भएर होला, अलिक सानो सानो डल्ला छ। हेर्नुहोस् राम्रो छ, एकदमै कञ्चन छ। कोपी चाहिँ बिक्री नभएर साउजीलाई 10 पल्टसम्म लग्नु लग्नु भन्दा भन्दा आज बल्ल हाम्रो 7 दिन पछाडि पालो आएको छ होइन। 5 रुपियाँ केजी छ। हेर्नुहोस् यस्तो राम्रो कोपीहरू छ। हाम्रो खेतालाहरू पनि छ। आज चाहिँ दिनले एकदम च्यालेन्ज गरिराखेको छ। यस्तो मौसम छ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। कोपी चाहिँ एकदम राम्रो छ, सानो सानो डल्ला छ। यसपालि चाहिँ कोपी किसानीहरूलाई चाहिँ एकदमै घाटा भएको छ होइन। एकदम चर्को मूल्यमा चाहिँ हामीले मल, सुली मलहरू चाहिँ खरिद गरेको थियौँ, तर अहिले चाहिँ कोपीको भाउ 5 रुपियाँ छ। मर्ममा छन् किसानहरू चाहिँ, किनभने मल र बिउको पैसा उठाउन पनि गाह्रो छ। पानी पर्न सुरु भइसक्यो गाइजहरू। आज चाहिँ हाम्रो बिजोग होला जस्तो छ। अब यता रुखको छेउतिर ओत लागेर बस्नु पर्ला जस्तो छ। ल पानी आयो है, बसौँ है एकछिन। ल ल पानी आयो, कसैले नि ओडा ल्याएको छैन क्या र।
काम्दैन हौ।
पानी परेर हामी चाहिँ यहाँ रुखको छेउमा बसिरहेको छौँ। यता आउनु अलिकति किसानी, यहाँ किसान दाई
सिमसिम पानी झरेर बर्बादै भो।
आउनु यता। के हो यस्तो किसानी खेती किसानीहरूको त अनुहार पनि उज्यालो छैन, किनभने 5 रुपियाँ केजी कोपी छ नि त।
छ नि हौ, किन छैन हौ?
हाँसेर हिँड्नु परेको छ। गत वर्षको तुलनामा चाहिँ होइन, यसपालि चाहिँ कोपी पनि एकदम राम्रो तरिकाले फलेको थियो, तर यसपालि चाहिँ भाउ भएन होइन।
आमा कोपी यति होइन काट्नुपर्ने।
किसानहरू चाहिँ एकदम मर्माहित छन्।
कोपी।
ल म चाहिँ तपाईँहरूलाई यहाँनिर एकजना किसान दाईसँग चाहिँ प्रत्यक्ष भेटाउन चाहन्छु होइन। किसान दाई, तपाईँलाई स्वागत छ मेरो भिडियोमा।
धन्यवाद।
तपाईँको परिचय दिनुहोला।
नमस्ते, म बिर्ख गुरुङ, घर चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 चुटे।
को तुलना र यसपालिको तुलनामा धेरै फरक छ।
गत वर्ष र यो वर्षको बन्दामा चाहिँ होइन आकाश पातालको फरक छ होइन। गत वर्ष चाहिँ हामीले लगभग कोपी सबै 20देखि माथि नै बेचेको थियौँ।
हजुर हजुर, यसपालि त कोपी पनि धेरै फलेको हो, तर मूल्य चाहिँ एकदम कम भएको कारणले तपाईँलाई यसपालि घाटै छैन त?
यसपालि चाहिँ एकदमै धेरै घाटा छ। म मात्रै होइन, यहाँ सम्पूर्ण वरिपरि छरछिमेक पनि सम्पूर्ण घाटामै गएको छ। अब भनेको बेलामा चाहिँ कोपी फेरि नबिकेको कारणले होइन व्यापारीहरूले चाहिँ समयमा नलगेर बारीमै कुहिएर पनि गएको छ है आधी छ र।
हजुर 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 हजुर।
अनि त्यो आधी अब राम्रो भएको कोपीलाई पनि एकदम न्यून 5 रुपियाँ केजी मात्रै लगेको छौँ। अनि त्यही भएर यो वर्ष चाहिँ सबै किसानहरूले चाहिँ लगानी पनि उठाउनु गाह्रो छ।
र तपाईँहरूले चाहिँ अब कोपीको मूल्य यसरी घटिरहँदाखेरि तपाईँहरूले फेरि आगुम पनि यही खेती लाउनुहुन्छ कि परिवर्तन गर्न चाहनुहुन्छ?
अब अर्को वर्ष पनि हामीले चाहिँ अब खेती गर्नु त बाध्य नै हुन्छौँ होइन। आफ्नो जमिनलाई चाहिँ बाँझो राख्नु मनले मान्दैन होइन। हाम्रो यो एरियामा भनेको चाहिँ मुख्य खेती नै बन्दा भएको कारणलाई चाहिँ चेन्ज गरिहाल्न चाहिँ सक्दैनौँ है। मकै पनि यो एरियामा चाहिँ राम्रोसँगले फल्दैन होइन। बन्दाले चाहिँ अलिकति फाइदा पनि हुने भएकोले हामी बन्दा चाहिँ रोप्दै आएको छौँ र रोप्छौँ पनि। किनभने यो वर्ष भाउ नआए पनि अर्को वर्ष चाहिँ अब भाउ आउने आशमा हामी फेरि बन्दा खेती नै गर्छौँ।
तपाईँहरूलाई चाहिँ यो लालीगुराँस नगरपालिकाले यसपालिदेखि नै युरियाहरू चाहिँ बन्द गरेको अवस्था पनि छ होइन। हामीले त्यो सूचनाहरू पनि प्राप्त गरेका छौँ।
यो वर्ष युरिया लालीगुराँसमा चाहिँ अर्ग्यानिक खेती गर्ने भनेर रोकिदियो।
अर्ग्यानिक बनाउनुपर्छ भन्नु चाहिँ एकदमै राम्रो कुरा हो।
युरिया चाहिँ पहिल्यैदेखि लाउँदै आएको हुनाले चाहिँ अब अहिले तत्कालै युरिया चाहिँ बन्द भयो भने चाहिँ अब खेतीपाती राम्रोसँगले नफस्टाउने पो हुन्छ कि, उत्पादनमा चाहिँ अलिकति कमै हुन्छ कि भनेर अलिकति समस्या त हुन्छ नै होइन। र पनि अर्ग्यानिक बनाउनु चाहिँ राम्रो कुरा हो है। सुरुमै बिउदेखि नै हामीलाई चाहिँ समस्या भोगिरहेको छौँ। समयमा बिउ नआएको कारणले पनि एक त समस्या भोगिरहेको छौँ।
हजुर हजुर हजुर
त्यस पछाडि अब जसोतसो गरेर बिउ ल्याइयो, पछाडि अब मल लाउने बेलामा पनि समस्या भयो। तर जसरी पनि किसानले चाहिँ चारतिरबाट खोजेर भए पनि ल्याएर लाइयो।
हजुर
प्रति बोराको 1150 पर्थ्यो भने अहिले 1500 2000 ल्याएर पनि किसानले लाएकै छ।
हजुर
यो चाहिँ व्यापारीलाई मात्रै फाइदा हुने काम भयो, किसानलाई चाहिँ जतिखेर पनि मार्नै परेको छ। अब अनि अहिले जल तल यो कोपी त फल्यो पाक्यो, अनि बेच्ने बेलामा 5 रुपियाँ केजी भइदियो।
हजुर।
अब यो त आफ्नो लगानी पनि नउठ्ने स्थिति आइसक्यो।
ल धन्यवाद कृषक दाईलाई।
धन्यवाद तपाईँलाई पनि।
यो वर्ष चाहिँ कोपी खेती गर्ने किसानहरू चाहिँ एकदमै मर्ममा परेको छ होइन। आफ्नो लगानी उठाउन पनि एकदमै गाह्रो भइसकेको छ।
यता कोल्टे परेर होला।
अब के गर्नु हो, कोपीको दाम नभए पनि बिउ त खानै पऱ्यो होइन।
कति सिटी लाउनु रे मान्छे?
8 सिटी 8-9 सिटी ला भन्नु, अनि एकछिन छोडिदिएर फेरि हेरेर भन्नु नि।
8-9 सिटी लाऊ अरे कि
एन्जल हो, रेसमा आयो कि आएन होला।
7-8 सिटी।
रेसमा आइहाल्छ नि अघि नै के त्यो त।
अनि त्यहाँदेखि एकछिन मारिराख, अनि त्यहाँदेखि यसो हेर्न, अनि फेरि पाकेर त्यो सिटी गइसकेपछि हेर्नु, एकछिन राखेर अनि पाकेर।
इन्टरभ्यू दिने हो जेठी बुहारी। 8 रुपियाँ केजी कोपी बेचिहाल्यो आफूले त, हामी 5मा पऱ्यौँ।
सुर्तीले त होइन, चुरोटले चाहिँ गर्छ कि भन्छ। अम्मै टाउको दुख्न थालिहाल्छ नि। अनि पात एक डोको।
अर्को सालदेखि गरेँ भन्नु।